मिथुन राशि हुने व्यक्तिहरूको लागि फागुन महिनामा आर्थिक स्थिति के कस्तो रहन्छ, वैदेशिक यात्राको के कस्तो योग छ, वैवाहिक जीवनको लागि कस्तो छ, लभ लाइफ प्रेम जीवनको लागि कस्तो छ, पारिवारिक स्थिति, नोकरी, व्यवसाय, शिक्षा र स्वास्थ्य सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आर्थिक स्थितिको कुरा गरौँ भने फागुन महिनामा मिथुन राशि हुने व्यक्तिहरूको लागि यो महिना खर्च बढी हुन सक्छ। द्वादश भावमा बृहस्पतिको स्थिति राम्रो काममा धन निवेश खर्च गराउँछ। हजुरहरूको चाहिँ नराम्रो काममा भन्दा पनि राम्रो काममा हजुरहरूको धन खर्च गराउँछ। जस्तै कुनै माङ्गलिक कार्य या कोही पनि राम्रो काममा हजुरहरूको धन खर्च हुन्छ। जसले काम गर्दै हुनुहुन्छ खर्च भए पनि आम्दानी इन्कम चाहिँ राम्रो हुन्छ। महिनाको सुरुवातमा सूर्य बुध अष्टम भावमा हुनाले व्यर्थ खर्च पनि हुन्छ। पारिवारिक खर्च बढी हुन्छ। शनि नवम भावमा हुनुहुन्छ र एकादश भावलाई हेर्नुहुन्छ, जसले गर्दा इन्कम भइराख्छ। खर्चमा नियन्त्रण राख्नुहोला। परिवार सम्बन्धित पनि हजुरहरूको धन खर्च हुन सक्छ अनि यताउति कसैले मागेर हजुरहरूले दिन पनि सक्नुहुन्छ, विशेष ख्याल गर्नुहोला। वैदेशिक यात्राको कुरा गरौँ भने विदेशको यात्राको लागि शुभ छ। विदेशमा हुनुहुन्छ भने धन लाभ हुने राम्रो चान्स छ हजुरहरूको। बचत पनि हुन्छ, साथसाथ खर्च पनि बढ्नेछ। बचत खर्च दुवै हुन्छ। हजुरहरूले चाहिँ यति इन्कम गर्नुहुन्छ कि खर्च पनि गरेर बचत पनि हुन जान्छ। करियरको कुरा गरौँ भने महिनाको स्टार्टिङमा राहु र शुक्र दशम भावमा रहन्छन्। कोही पनि कार्यक्षेत्रमा लाभको योग हुन्छ। क्रोध गरेर गलत निर्णय नलिनुहोला। करियरको लागि धेरै राम्रो छ। कहीँ नोकरी गर्दै हुनुहुन्छ भने हजुरहरूको लागि प्रमोसनको धेरै राम्रो चान्स छ। प्रेमी जोडीहरूको लागि कस्तो छ त भन्दा प्रेमी जोडीको लागि राम्रो छ। पञ्चम भावको स्वामी शुक्र उच्चको भएर केन्द्रमा रहन्छन्। उनको साथ राहु पनि हुन्छ। फलस्वरूप धेरै राम्रो छ। माया बढ्छ, विश्वास बढ्छ दुवैजनाको बिचमा। हजुरहरूको यो प्रेम चाहिँ सफल हुन सक्छ। वैवाहिक जीवनको कुरा गरौँ भने जसको विवाह भइसक्यो वैवाहिक जीवनको लागि त्यति राम्रो छैन। व्यवहारमा ध्यान दिनु, सम्बन्ध मजबुत गर्नु, सानो सानो कुरामा विवाद नगर्नुहोला। कोही पनि सानो सानो कुरालाई लिएर विवाद बढ्न सक्छ, त्यही भएर विशेष ख्याल गर्नुहोला। व्यवसायको कुरा गरौँ भने सोचेर सम्झेर निवेश गर्नुहोला। खर्च बढ्छ, निवेश गलत जग्गा जान सक्छ, ध्यान दिनु। उधारो कसैलाई पनि नदिनुहोला, विशेष ख्याल गर्नु यो पनि। पारिवारिक कुरा गरौँ भने परिवार सम्बन्धित के कस्तो छ त भन्दा चौथा भावमा राहु, दशम भावमा केतुले परिवारमा झाइँ झगडा बढाउन सक्छ। उच्च राशिको शुक्र दशम भावमा छन्। सुस्त सुस्त महिनाको अन्ततिर ठिक गर्छन्। परिवारको सदस्यलाई शारीरिक पीडा हुन सक्छ। कुनै पनि परिवारको सदस्यलाई शारीरिक पीडा हुन सक्छ, विशेष ख्याल राख्नुहोला। उपाय र सल्लाहको कुरा गरौँ भने शुक्रबार कन्यालाई पैसा दान गर्नु र खुट्टामा ढोक गर्नुहोला र आशीर्वाद प्राप्त गर्नुहोला। बुधबारको दिन किन्नरसँग आशीर्वाद लिनुहोला। रातो कपडा नलगाउनुहोला, विशेष हजुरहरूलाई सल्लाह छ। यो महिना हजुरहरूको एकदमै शुभ होस्। धन्यवाद।